सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन 2081-82 सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 बमोजिम अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं वार्षिक प्रतिवेदन 2081-82 सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोबिता गौतमलाई राष्ट्रिय सेवा दल विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राष्ट्रिय सेवा दल विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, उक्त विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2083 को नियम 105 बमोजिम कुनै पनि माननीय सदस्यको विरोधको सूचना प्राप्त नभएकोले राष्ट्रिय सेवा दल विधेयक 2083 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोबिता गौतमलाई राष्ट्रिय सेवा दल विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 51 को खण्ड क राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिको क्रम सङ्ख्या 6 मा राष्ट्रिय आवश्यकता अनुरूप नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने नीति राज्यले अवलम्बन गर्ने उल्लेख गरिएको छ। विद्यमान राष्ट्रिय सेवा दल ऐन 2027 को संशोधनबाट मात्र माथि उल्लेखित व्यवस्था सम्बोधन गर्न र ऐनलाई समय सापेक्ष बनाई कार्यान्वयन गर्न सहज नहुने भएकाले यो ऐनलाई प्रतिस्थापन गरी नयाँ ऐन तर्जुमा गर्न आवश्यक परेको छ। विद्यालयमा अध्ययनरत विद्यार्थीमा देशप्रेम, जनसेवा, राष्ट्रिय एकताको भावना जगाई नैतिक र अनुशासित बनाउन तथा राष्ट्रिय आवश्यकताको आधारमा जुनसुकै नेपाली नागरिकलाई तालिम दिन र तालिम प्राप्त भएका व्यक्तिलाई स्वयंसेवकका रूपमा राष्ट्र सेवामा खटाउन सक्ने गरी कानुनी व्यवस्था गर्न आवश्यक परेकोले प्रस्तुत विधेयक संघीय संसद प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोबिता गौतमलाई नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा वा प्रविधिको माध्यमबाट उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरिएको छ।
सर्वप्रथम मान्य सदस्य बुद्धि प्रसाद पन्त।
सम्माननीय सभामुख महोदय, म अहिले नेपाल विशेष ऐन 2042 को साबिक व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 उपरको छलफलमा सहभागी भएर आफ्ना भनाइहरू राख्दैछु। वर्तमान सरकार जनताका जल्दा बल्दा समस्याहरूको तत्काल समाधान होस् भन्ने अभिप्रायले सुशासन लगायतका महत्त्वपूर्ण विषयहरूमा कहीँ कतै कानुनी बाधा अडचन देखिए आवश्यकता र त्यसको महत्त्वको आधारमा ती कानुनी अडचनहरूलाई हटाउन अध्यादेश जारी पनि गर्ने अनि पूर्ववर्ती सरकारद्वारा मुलुक र जनहितको लागि भन्दा पनि कुनै व्यक्तिगत, समूहगत तथा दलगत स्वार्थको लागि जारी गरिएका अध्यादेशलाई निष्क्रिय पनि बनाएर अघि बढिरहेको सन्दर्भमा म सरकारको यस्ता कार्यहरूको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। अहिले सरकारले ल्याएको विधेयक पनि त्यसैको एउटा निरन्तरता हो, जुन समय सापेक्ष एवं राष्ट्रिय हितमा पनि छ। राष्ट्रिय अनुसन्धान विभागले अहिले जसरी जुन स्पिडमा राष्ट्रिय सुरक्षासँग सम्बन्धित आन्तरिक र बाह्य सूचनाहरू सङ्कलन गर्नुपर्ने हो, जुन गतिमा देशभित्रै सङ्गठित रूपले गरिने जटिल आपराधिक कार्यहरूको समेत सूचना सङ्कलन र विश्लेषण गर्नुपर्ने हो, त्यो गर्न नसकिरहेको तथ्य त तपाईँ हामी सबैले महसुस गरिरहेकै विषय हो। यसरी राष्ट्रिय अनुसन्धान विभागले प्रभावकारी रूपमा आन्तरिक एवं बाह्य सूचनाहरू सङ्कलन गरी सरकार समक्ष पुर्याउन लगायतका जनता र सरकारका अपेक्षा अनुरूपको काम गर्न नसकेको महसुस सरकारले गरेकोले प्रस्तुत नेपाल ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 ल्याएको छ। यसको म पूर्ण समर्थन गर्दछु। मेरो विचारमा यसमा मेरो व्यक्तिगत मात्र नभई समग्र सदनकै समर्थन छ जस्तो लागेको छ। अहिले राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालय अन्तर्गत रहँदाका बखत यसले नेपाल प्रहरी र सशस्त्र प्रहरी जतिको महत्त्व सरकारबाट नपाउँदा राष्ट्रिय अनुसन्धान विभाग अन्य देशका यस्तै प्रकृतिका संस्थाहरू झैँ जसरी र जुन महत्त्वका साथ आफूलाई उभ्याउनु पर्ने हो त्यो हुन नसकेको सरकारलाई लागेर यो विधेयक आएको छ र यस विधेयक पारित भएर राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री तथा मन्त्री परिषदको मातहतमा आउँदा राष्ट्रिय अनुसन्धान विभागको काम प्रभावकारी भई राष्ट्रिय स्वार्थ र राष्ट्रहित एवं अन्तर सुरक्षा निकाय र अन्तर मन्त्रालय समन्वय पनि झनै प्रभावकारी र समन्वयकारी भएर आवश्यक आन्तरिक र बाह्य सूचनाहरू सिधै सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पुग्ने हुँदा म यो विधेयकको पूर्ण समर्थन गर्दछु। धन्यवाद।
मान्य सदस्य विदुषी राणा, त्यसपछि मान्य सदस्य रेणुका काउचा।